वाला पनि बसे। जय मसीह। यो मेरो लागि तेस्रो पल्ट हो। फर्स्ट पल्ट चङ्गाईको एउटा कन्फरेन्समा ऊ रिना पछाडि बस्नुभएको थियो होइन, हुनुहुन्छ। उहाँ 3 महिनाको थियो मात्रै। अनि 3 महिना हुँदा म दार्जिलिङमा छुट्टी थियो मेरो 3जना बच्चाको, ऊ चाहिँ जन्मेको थियो 7 वर्षपछि जन्मेको उसको नाम। अनि म गएँ दार्जिलिङमा, 2जना छोराछोरी रञ्जना अनि रत्नाको छुट्टीमा म लिएर नआउने, म त्यही बस्ने। अनि यो प्रभुले सधैँ लिएर आउँथेँ। अनि त्यो पल्ट किन प्रभुले रोक्यो? मैले एउटा सुन्दर नर्स, अहिले सबै त सुन्दरै रहेछ है, सबै एकदम मलाई माया गर्ने एउटा स्टाफ नर्स, म त रिनालाई हेर्छु। रिनाको डेडिकेसन भइसकेको थियो चर्चमा, रिना रेशमी आचार्य। सो रिनालाई म हेर्छु, तपाईँ चाहिँ कन्फरेन्समा जानु। अनि रिनालाई उसले दुध खुवाउने बोतलले, अनि म चाहिँ गएँ। अनि त्यहाँ फर्स्ट टाइम, अब अन्दाज लगाउनुहोस् कति वर्ष अगाडि उहाँ बस्नुभएछ, 3 महिनाको थियो। अनि त्यो बेला एउटा चाइनिज लेडीले आजै जस्तो पास्टरज्यूले जसरी चङ्गाईको छुटकाराको यो दुईटा शब्द थियो, अनि उहाँले एकदम यति सानो, यहाँको छ सानो, उहाँ सबै त अर्को अर्को रहेछ, सानो ए हो, अनि सानो लेडी हुनुहुन्थ्यो। म त सोचेँ को होला, अनि चाइनिज पास्टर नि, रेभरेन्ड त भन्दैन रहेछ, पास्टर अनि उहाँले वचन दिनुभयो। वचन दिएपछि अल्टर कल भयो, एकदमै खचाखच भरेको। अनि अल्टर कलमा म कसरी पुगेँ मलाई आफै थाहा छैन। अनि यति थुप्रोजना यहाँ जस्तो उहाँहरूले अहिले यस्तो गरी गर्नुभयो, तपाईँको ठाउँमा जानुभयो, त्यस्तो जानु भएन, हामीले बोलायो, म आफै गएछु, मलाई थाहा पनि। अनि त्यहाँ मैले अन्य भाषा फर्स्ट टाइम बोलेँ, मलाई थाहै छैन के बोलिरहेको छु के भयो। अनि अन्य भाषाको ध्यान मैले त्यही दिन पाएँ। अनि एकदम त्यो समयदेखि नै अझै मैले मेरो 3 वर्षको छोरी अनि पढिरहेको छोरी र अझै पनि पेटमा हुँदै मैले डेडिकेट गरिदिएको उहाँहरू प्रभुको सेवा गरोस् भनेर। अनि त्यो दिन रिनालाई पनि डाक्टर होस् भनेको थियो, तर शैक्षिक डाक्टर भयो होइन। सो धन्यवाद दिन्छु रिनाले कसरी म लिएर गएँ। अनि त्यहाँ ऊ एउटा जरिया हो, माध्यम हो। अनि किन म बसेँ, म त आउनुपर्ने थियो रक्सौल, आएन। अनि मैले त्यो दिन पाएँ। अनि मैले यो कुरा सेयर गरेँ कनाडियन डक्टर जो कि मेडिकल सुपरिन्टेन्डेन्ट, मैले भने मैले त अन्य भाषाको दान पाएँ डाक्टरजी, एकदम हल्का लाग्यो। त्यो बेला मलाई कोही रोग थिएन, टन्सिलाइटिस चाहिँ आजसम्म छ, हार्टको थिएन, अनि यो घुँडाको पनि थिएन, घुँडा त लडेर भएको त्यो पछिको कुरो, केही पनि थिएन, एकदम चङ्गाई चङ्गे के भन्छ, शारीरिक रूपमा म एकदम दुरुस्त थिएँ, आत्मिक रूपमा पनि म सोच्थेँ म सबभन्दा राम्रो होला, तर हुँदैन रहेछ। कहिले कहिले टेन्सन हुँदो रहेछ काममा, हुन्छ कि हुँदैन, समाजमा, सोसल लाइफमा, पारिवारिक लाइफमा हुँदो रहेछ। अनि बार बार म डेली मेरो प्रार्थना जब गर्छु म बिहान मेरो त रुटिन छ 4 बजे उठ्ने, कोही कोही सुति नै रहेको हुन्छ, नर्स भएको कारण होला या मेरो रुटिन अहिले पनि म 4 बजे उठ्छु, उठेन भने 5 बज्छ कहिले कहिले थाकेको बेला, तर म उठ्छु अनि सबभन्दा पहिले कफी बनाउँछु, चाय बनाउँछु, सुन्नुहोस् है। अनि त्यसपछि के गर्छु, त्यही भिडियो त्यो के भन्छ त्यसलाई, फोन अन गर्छु अनि पास्टरहरूको वचन सुन्छु, किन मलाई त खाना पकाउनु पर्यो होइन, 5 बजेदेखि पकाउनु सुरु। अनि वचनहरू कमसेकम 3-4वटा, आजकल त जुमको सबै सुन्छु, करिब 3वटा सुन्छु, अनि पास्टरज्यूको त क्लासको मात्रै सुन्छु, जुमको मैले अहिलेसम्म सुने। सो के छ भने यो सबै हौसला हो आत्मिक रूपमा बढ्नुको लागि। अनि यो चाहिँ अन्य भाषा चाहिँ मैले छोडेको छैन, प्रार्थना गर्दा त्यो आफै आउँछ। अनि आज पनि आफै आयो, सुन्नुभयो होला। अनि त्यति मात्रै होइन, म त रोगी छु, 24 वर्ष भयो हार्टको, म मरिसक्ने थिएँ, डाक्टरले भनेको थियो तिम्रो अब लाइफ छैन, भरतपुरमा भनेको थियो 3 महिना होला तिमी चाहिँ मर्छु, अनि तयार हुनु। मैले भने म तयार छु, तर 23 वर्ष भयो।
म मरेको छैन, किनभने प्रभुले चङ्गाइदिनु भयो पहिले पनि अहिले पनि। अनि त्यहाँ म चाहिँ किन सबभन्दा पहिले यो भयो, एकदम हल्का भयो। अब आजको अनुभव तेस्रोपल्ट है, एकपल्ट अझै भएको थियो, त्यो भन्नु पर्दैन, लामो हुन्छ। त्यहाँ मलाई एकदम हल्का महसुस गरेँ। अनि मैले भने, हे प्रभु, यो अलिकता गाँठो गोल्ठो होला, कोरोनरी आर्टरी ब्लक थियो, त्यो साँगुरो भएछ, त्यसलाई पनि खोलिदिनुहोस्। घुँडा मेरो लडेर यो भएको, हे प्रभु घुँडा खोल्ने। अनि अलि यस्तो गरी गरेँ, अनि म त भाषा बोल्नु थालेँ। अनि एकदम कसो कसो लाग्यो, एकदम हल्का पनि लाग्यो, एकदम हल्का, मेरो जिउ नै होइन। अनि त्यसपछि म त यस्तो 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 भएँ। अनि म्याम रहेछ, म्यामले सुताइदिनु भयो, तर सुतेन, म त बोलिरहेको, के बोलेँ मलाई थाहा छैन। सो धन्यवाद, यो अन्य भाषाको दान हो, अरूले उल्था गरिदिन्छ होला। अब मैले हिब्रूमा भने, मैले ग्रिक, यो दुईटा हामीले बिटिएसमा सिकेको छु। हिब्रू भिरे भाइलाई थाहा छ, कठिन छ, सिकेँ हामीले। अनि अहिले क्लास बन्द छ। अनि ग्रिक पनि सिकेँ, ग्रिक पनि याद छ अलिअलि, तर के भाषा बोले I don't know. So परमेश्वरलाई धन्यवाद होस्, मैले यो तेस्रोपल्ट कसेर प्रभु परमेश्वरको के भन्छ अभिषेक पाएँ।
आमेन।
अनि माध्यम चाहिँ डाक्टर कोश दाहालज्यू, प्रभुले युज गर्नुहुन्छ उहाँलाई। आजदेखि उहाँको यो हिलिङ मिनिस्ट्री सुरु भयो। अनि उहाँले भन्नुभयो 2 हप्ता लाग्छ होला सरलाई रौतहट, इटरी, दमक अनि इलाम उहाँको चाहिँ ससुराली रहेछ। त्यहाँसम्म उहाँले दुईजना मिलेर हिलिङ मिनिस्ट्री तपाईँको सफल होस्, प्रभुले आशिष दिनुहोस्, आशिष दियोस्। अनि शुभकामना साथ म यो हो मेरो गवाही। मैले एकदम हल्का, सायद घुँडा ठिकै भइसक्यो जस्तो छ अहिले, होइन दुख्छ, तर अहिले दुखेको छैन।
आमेन।
ल त धन्यवाद पास्टरज्यूलाई, म्यामलाई, अनि आइदिनु भयो, यो चङ्गाईको मिनिस्ट्री गर्नुभयो। Thank you.